सबैजना सन्चै हुनुहुन्छ? आमेन। सबैजना सन्चै हुनुहुन्छ? हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। यो सुन्दर दिन अनि सुन्दर समयसँगै हामी सबैजना यसरी मण्डली परिवारहरू हामी एकसाथ भेला भएर परमेश्वरलाई उचाल्ने मौका पायौँ, त्यसको लागि धन्यवाद। अनि हामी छोटो वचनलाई हेर्नेछौँ। अहिलेको यो समय हामी वचन बाइबल हुने जतिले चाहिँ यशैयाको पुस्तकलाई निकाल्न सक्नुहुनेछ। जतिजनासँग बाइबल छ यशैयाको पुस्तकलाई निकाल्नुहोस्। पुरानो करार यशैयाको पुस्तक श्रेष्ठ गीतको अगाडि छ अनि यर्मियाको पछाडिपट्टि है। यशैयाको पुस्तकबाट हामी केही कुराहरू हेर्दैछौँ। बाइबल छ भने हजुरहरूले म सँगसँगै निकाल्न सक्नुहुनेछ यशैयाको पुस्तक। यशैयाको पुस्तक हामी यशैया, यर्मिया, विलाप, इजकेल र दानिएल, हामी यो पुस्तकहरू चाहिँ ठुलो अगमवक्ताको पुस्तक भनेर हामी चिनिने गर्दछ। अनि यसमा चाहिँ यशैयाको पुस्तकमा चाहिँ विशेष गरी के कुराहरू लेखिएको छ त भन्ने विषयमा चाहिँ यहाँ चाहिँ यशैया भन्ने अगमवक्ताले चाहिँ 40 वर्षसम्म उनले चाहिँ अगमवाणी गरेका थिए है। यो यशैयाको पुस्तक अनि जुन यशैया भन्ने अगमवक्ताले चाहिँ 40 वर्षसम्म अगमवाणी बोलेका थिए है। अनि उनले अगमवाणी बोल्दै गर्दा है, अनि कति व्यक्तिहरूले चाहिँ सुन्थे अथवा कति व्यक्तिहरूले चाहिँ सुन्दैनथे। कतिचोटि उनले बोल्थे विभिन्न कुराको, परमेश्वरले चाहिँ जुन कुराहरू अनि यशैया कहाँ चाहिँ ल्याउनुहुन्थ्यो, देखाउनुहुन्थ्यो, भन भनेर भन्नुहुन्थ्यो। अनि त्यो कुराहरू चाहिँ यशैयाले भन्दै गर्दा, त्यो अगमवाणीहरू भन्दै गर्दा चाहिँ कतिजनाले चाहिँ के गर्थ्यो, सुन्दैनथ्यो, अनि कतिजनाले चाहिँ टेर्दैनथ्यो पनि है। अनि त्यसै गरी यहाँ चाहिँ एउटा हिजकिया राजा भन्नेको विषयमा, राजाको समयमा चाहिँ जब राजाहरूले चाहिँ त्यो देशलाई, दुश्मनले चाहिँ त्यो देशलाई आक्रमण गर्न खोज्दै गर्दाखेरि चाहिँ यशैयासँग चाहिँ सल्लाह लिएर चाहिँ त्यो देशले बचाएको कुराहरू हामी यो पुस्तकमा अथवा यो यशैया पुस्तकमा चाहिँ हामी देख्ने गर्दछौँ है। जब हिजकिया भन्ने राजाको शासन थियो त्यो समयमा, अनि त्यतिखेर चाहिँ अरू कसैले पनि यशैयासँग चाहिँ, यशैया भन्ने अगमवक्ता चाहिँ सरसल्लाह लिँदैन थियो। तर हिजकिया भन्ने राजाले चाहिँ अनि यशैया अगमवक्तासँग उनले सरसल्लाह लिकन अगाडि बढेको कारणले चाहिँ दुश्मनहरूबाट अनि एउटा देशलाई चाहिँ सुरक्षित राखेको, बचाएको कुराहरू हामी यहाँ देख्न सक्दछौँ। अनि यहाँ चाहिँ विशेष गरी भविष्यवाणीहरूको विषयमा अथवा राजाको राज्यहरूको विषयमा चाहिँ अचम्मका भविष्यवाणी गरेको हामी यो पुस्तकमा चाहिँ देख्ने गर्दछौँ। अनि त्यसै गरी हामी आजको विषय छ कि हामी आज चाहिँ यशैया 38 अध्यायको 1देखि हामी 5 अनि यही 38 अध्यायको 15देखि हामी 17 पदलाई हेर्नेछौँ। छोटो छ। यहाँ चाहिँ 1मा यसो लेखिएको छ कि त्यस बेला हिजकिया राजा बिरामी परेर मर्नै लागेका थिए। तब आमोजका छोरा यशैया अगमवक्ताले तिनी कहाँ आएर भने, परमप्रभु यसो भन्नुहुन्छ, तेरो घर ठिकठाक गर, किनकि त मर्नेछस्, त निको हुने छैनस्। एउटा राजा हिजकिया राजा भन्नेको विषयमा चाहिँ हामी यहाँ परमप्रभुले त्यो यशैयाबाट चाहिँ बोलेको कुराहरू हामी यहाँ देख्छौँ है। हिजकिया राजा एउटा राजा थियो, ऊ चाहिँ त्यो समयमा चाहिँ एकदमै बिरामी परेको, एकदमै मर्नै लागेको अवस्थाहरूमा चाहिँ थियो। अनि परमेश्वरले चाहिँ के भन्नुभयो, यशैयाले चाहिँ अब हिजकियाको त्यो राजाको घरमा गएर भन, अब तिमी चाहिँ निको हुने छैनौ, मर्ने छौ भनेर भन भनेर परमेश्वरले चाहिँ यशैयाले त्यो हिजकिया राजा कहाँ पठाउनु भएको कुरा हामी यहाँ देख्छौँ है। अनि 2 पदले चाहिँ यसो भन्छ कि तब हिजकियाले आफ्नो मुख भित्तातिर फर्काएर परमप्रभुसित यसो भनेर प्रार्थना गरे। आमेन। हामी यहाँ चाहिँ के गरेको छ, हिजकियाले बिरामीको अवस्था थियो, एकदमै गाह्रो अवस्था थियो है। हामी बिरामी हुँदा कतिचोटि हाम्रो शारीरिक त्यो कमजोर हुन्छ होइन, हामीले गाह्रो हुन्छ, एकदमै बिरामी परेको बेला हामीले केही गर्न मन लाग्दैन। तर यहाँ चाहिँ हिजकिया राजा एकदमै बिरामी छ ऊ पनि है। अनि बिरामी हुँदै गर्दा चाहिँ उसले एकदम मर्नै लागेको त्यो स्थितिमा हुँदाखेरि पनि उसले के गरेको छ, प्रार्थना। के गरेको छ? प्रार्थना। त्यसैले मेन कुरा चाहिँ यदि हामीले पनि केही कामहरू गर्दैछौँ अथवा हामी रोगी बिरामी छौँ अथवा हामीले भने जस्तो कुराहरू हुने छैन, भएको छैन, अथवा हामीले केही कुराको सुरुवात गर्दैछौँ भने के गर्नु पर्यो? पहिले प्रार्थना। के गर्नु पर्यो रे? प्रार्थना। यहाँ चाहिँ हिजकिया राजाले चाहिँ के गरेको छ, त्यो बिरामी अवस्थामा पनि, अस्वस्थतामा पनि उसले सक्दैन भनेको छैन, तर उसले चाहिँ के गर्यो? प्रार्थना गर्न सुरु गर्यो। अब है, म पनि हामीले चाहिँ के गर्नुपर्छ, यदि हामीले कुनै कामहरू सुरु गर्दैछौँ अथवा इक्जाम्पल हामी एकदमै बिरामी छौँ, नसक्ने अवस्थामा छ होला है, हाम्रो शरीरले एकदमै भ्याउँदैन, हामी अस्वस्थ पर्नहरू छ होला त्यो बिरामी अवस्थामा पनि, तर प्रार्थना चाहिँ गर्नुहोस्। यहाँ चाहिँ हिजकियाले चाहिँ प्रार्थना गरेको छ है। कतिचोटि हामी बिरामी हुनुको कारण चाहिँ आफ्नै पापले गर्दा पनि हुन्छ, तर कतिचोटि चाहिँ हामीले चाहिँ परमेश्वरले मन नपर्ने कुराहरू खाइरहेका हुन्छौँ, जुन कुरा छोड्नु पर्ने हो त्यो कुरा छोडिरहेका हुँदैनौँ, त्यसै कारण पनि हामी बिरामीमा परिरहेका हुन्छ है। कतिचोटि चाहिँ हामी एकदमै परमेश्वरसँग लागिरहँदा पनि, विश्वासमा स्थिर भइराख्दा पनि, हामी केही कुराहरू, त्यो अशुद्ध कुराहरू नछुँदा पनि, नखाँदा पनि हामी बिरामी चाहिँ पर्छौँ है, सबैजना पर्छौँ। अनि त्यो समयमा गाह्रो अवस्थामा हुँदा पनि प्रार्थना चाहिँ गर्नुहोस् है। यहाँ चाहिँ हिजकियाले चाहिँ प्रार्थना गर्न सुरु गर्यो अब है। अनि हामी तलतिर हेर्छौँ कि परमेश्वरले चाहिँ उसलाई उसको प्रार्थनाहरू सुनेको कारण चाहिँ उसले 15 वर्ष आयु थप्नु भएको छ। आमेन। हामी यहाँ पनि जब हामीले प्रार्थना गर्छौँ नि, पहिलोचोटि हामीले हाम्रो कामहरू गर्दै गर्दा पनि हामीले पहिलोचोटिमा परमेश्वरले पहिलो स्थान दिएर हामी हरेक दिन त्यो खुरन्दार हामी प्रार्थना गरिरहन्छौँ नि, त्यो प्रार्थनाको उत्तर चाहिँ एक दिन पाउँछौ, पाउँछौ। आमेन। पाउँछौ, पाउँछौ, त्यो उत्तर चाहिँ हामी पाउँछौ। निराश नहुनुहोस्, प्रार्थना चाहिँ गरिराख्नुहोस्, गरिराख्नुहोस्। अहिले भएन होला, अहिले हुँदैन होला है, एकदम हामी चाहिँ प्रार्थना चाहिँ गरिराख्नुपर्छ कि एकैछिन प्रार्थना गरे एकैछिनमा पाउने कुरा चाहिँ होइन, तर हामी चाहिँ खुरन्दार प्रार्थना चाहिँ गरिराख्नुपर्छ है। जब हामीले प्रार्थना चाहिँ गरिराख्छौँ नि, त्यो कुरा चाहिँ अन्तिममा हामी पाएरै छोड्छौँ, त्यो प्रश्नको उत्तर चाहिँ हामीले पाएरै छोड्छौँ। जब हामी परमेश्वरमा विश्वास राखेर, जब हामी परमेश्वरमा हामी भरोसा राखेर चाहिँ हामीले प्रार्थना गरिरहेका हुन्छौँ, त्यो प्रार्थनाको उत्तर चाहिँ परमेश्वरले हामीलाई दिनु नै हुन्छ। आमेन। अनि यहाँ 3 चाहिँ यसो भन्छ कि हे परम प्रभु, तपाईँको सामुन्ने म कस्तो विश्वासयोग्य भई सारा हृदयको भक्ति साथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यही गरेको छु, त्यसको सम्झना होस्। अनि हिजकिया धुरु धुरु रोए। त्यो बिरामी पर्दै गर्दा पनि हिजकियाले के भन्यो? परमेश्वरसँग प्रार्थना गरेर मैले चाहिँ विश्वास साथ तपाईँसित हिँडेको छु, तपाईँमा भरोसा राखेको छु है, तपाईँको नजरमा जुन कुरा असल छ मैले त्यही कुराहरू गरेको छु भनेर उसले चाहिँ रोयो। तर पनि यस्तो बिरामी चाहिँ मलाई किन है, किन म यस्तो बिरामी भयो किन त, मैले यति धेरै विश्वास गरेँ हजुरलाई, भरोसा राखेँ हजुरमा, अनि मैले चाहिँ तपाईँको नजरमा जुन कुराहरू असल छ त्यही कुराहरू गरेँ, तर बिरामी चाहिँ भयो त्यो समय। अनि त्यस्तै उसले चाहिँ आफ्नो आफ्नो विश्वास चाहिँ, तर उसले पाप चाहिँ गरेन, उसले गलत चाहिँ भनेन, तर यहाँ चाहिँ मैले तपाईँको दृष्टिमा असल जे छ त्यही कुराहरू गरेँ भनेर चाहिँ उसले त्यो सम्झना गर्नुहोस् प्रभु भनेर चाहिँ ऊ रोएको छ है। हामी कतिचोटि प्रार्थना गर्दै गर्दा हामीलाई रुन मन लाग्छ, किनकि परमेश्वरले चाहिँ हाम्रो जीवनमा जुन असल काम गर्नुहुन्छ नि, त्यो परमेश्वरले एकदम चमत्कारको कामहरू गरेर चाहिँ हामीलाई त्यो कामहरू सम्झेर कहिले एकदमै रुन मन लाग्छ है। जब हामी प्रार्थना गर्दै गर्छौँ नि, एक्कासी रुन मन लाग्छ, परमेश्वरले पनि मेरो जीवनमा यति धेरै अचम्मको काम चाहिँ गर्नुभएको छ। हामी सम्पूर्णको जीवनमा चाहिँ परमेश्वरले चाहिँ अचम्मको काम त गर्नु भएकै नै छ। आज हामी यहाँ सबैजना एकदमै आनन्द साथ, खुसी साथ हामी यहाँ छौँ, कारण परमेश्वरको त्यो अद्भुत प्रेम, अवर्णनीय प्रेमको कारण। आमेन। त्यसैले हामी परमेश्वरलाई चाहिँ, परमेश्वरको सामु हामी कहिले रुन मन लाग्छ, रो है, रुँदै रुँदै गर्दा चाहिँ नि फेरि मान्छेले देख्छ होला, के भन्छ होला भनेर एकदम लाज कहिलेकाहीँ त्यस्तो हुन्छ नि, मान्छेले देख्यो भने ए सानो बच्चा जस्तो किन रोएको होला भन्छ होला भन्ने त्यो प्रश्न आउँछ। तर हामी प्रार्थना गर्दै गर्दा, परमेश्वरसँगको सम्बन्धहरू सम्झिँदै गर्दा, परमेश्वरसँग चाहिँ हामी गहिराइमा हुँदै गर्दा चाहिँ आँसु झरेको चाहिँ थाहा हुँदैन। यहाँ पनि हिजकियाले चाहिँ परमेश्वरको सामुन्ने प्रार्थना गर्दै गर्दा ऊ चाहिँ आफ्नो आफ्नो अवस्थाहरूलाई सम्झेर चाहिँ है, ऊ बिरामी थियो, त्यो अवस्थालाई सम्झेर एकदमै रोएको छ, उनी धुरु धुरु रोएको छ। हामीहरूलाई पनि कहिलेकाहीँ एकदमै परमेश्वरको सामु रुन मन लाग्छ, मान्छेहरूसँग चाहिँ केही आफ्नो हृदयको कुराहरू भन्न नसक्दा हामी परमेश्वरको सामु भनेर हामी कतिचोटि रुन मन लाग्छ नि है। मान्छेसँग भन्यो भने खिल्ली हुन्छ, मान्छेसँग भन्यो भने हाम्रो कुराहरू सुनायो भने झन् कस्तो खिल्ली उडाउने त्यो वातावरण बन्छ। जब हामी परमेश्वरको सामुन्ने चाहिँ हाम्रो कुराहरू राख्छौँ, परमेश्वरसँग चाहिँ प्रार्थना गरेर हाम्रो मनको कुराहरू भन्छौँ नि, तब हामीलाई के हुन्छ? शान्त हुन्छ। अनि परमेश्वरबाट चाहिँ परमेश्वरको वचनले चाहिँ हामीलाई के दिन्छ? उत्साह दिन्छ है। परमेश्वरको वचनले चाहिँ हामीलाई प्रेरणा दिन्छ। परमेश्वरको वचनले चाहिँ हामीलाई त्यो निराशको समयमा, तर निराश हुने होइन, तर एकदमै आशा चाहिँ दिन्छ। आमेन। त्यसैले मान्छेको सामु भन्दा हामी परमेश्वरको सामु रौँ, अनि परमेश्वरको सामु चाहिँ हाम्रो हृदयको कुराहरूलाई पोखाउँ है। हो, मान्छेले बुझ्छ, कसै कसैले बुझ्छ, तर प्रायः जसो मान्छेहरूले के गर्छ, हाम्रो झन् हाम्रो कमजोरताहरूलाई उचालिरहेको हुन्छ कि कमजोरताहरूलाई चाहिँ खोजिरहेको हुन्छ। यो मान्छेको कमजोरता के छ, यो मान्छेले के गर्छ भनेर त्यो कमजोरताहरूलाई चाहिँ निकालेर झन् हाम्रो खिल्ली उडाइरहेको हुन्छ। त्यसै कारण परमेश्वरसँग चाहिँ हाम्रो हृदयको कुराहरूलाई राखौँ, परमेश्वरको उपस्थितिमा हामी रुन मन लाग्छ भने रो एकदमै परमेश्वरसँग चाहिँ, तर हाम्रो सम्बन्ध के होस्, अझै नजिकता गहिराइमा चाहिँ हुन सकोस्। आमेन। अनि 4 पदले चाहिँ यसो भन्छ, तब परमप्रभुको वचन यशैया कहाँ यसो भनेर आयो, गएर हिजकियालाई भन्, तेरा पिता दाऊदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र मैले तेरो आँसु देखे, म तेरो आयु अरू 15 वर्ष बढाइदिनेछु। आमेन। हिजकिया अगमवक्ता चाहिँ के एकदमै मर्न लागेको स्थितिमा थियो। परमेश्वरले भन्नुभएको थियो अब मर्छ भनेर यशैया अगमवक्तासँग बोल्नुभयो। तर परमेश्वरले चाहिँ के, हिजकियाले चाहिँ के गर्यो? परमेश्वरसँग रोयो, प्रार्थना गर्यो, सायद उसको पापहरूबाट पश्चाताप पनि गर्यो होला। अनि त्यसै कारण परमेश्वरले चाहिँ के गर्नुभयो? हिजकियाको 15 वर्ष आयु चाहिँ थपिदिनु भयो। आमेन। हाम्रो जीवनमा पनि परमेश्वरले अझै अचम्मको काम चाहिँ गर्न चाहनुहुन्छ, तर हामीले चाहिँ के गर्नु पर्यो? हाम्रो पापहरूबाट फर्किनु पर्यो। यदि हामीले कुनै कुराहरू परिवर्तन गर्नु छ भने चाहिँ हाम्रो जीवनबाट त्यो कुराहरूलाई चाहिँ परिवर्तन गर्नु पर्यो। हुनसक्छ हाम्रो हृदयमा हामी कतिचोटि नराम्रो कुराहरू राखिबसेका छौँ होला है। हाम्रो हृदयमा चाहिँ त्यो नराम्रो कुराहरूलाई स्टोर गरिराखेका छौँ होला। हामीले खोटल्नुपर्छ। यदि त्यो कुराहरूले चाहिँ कुन कुरा चाहिँ परमेश्वरको नजरमा चाहिँ नराम्रो छ त है, परमेश्वरको नजरमा चाहिँ त्यो कुराहरू चाहिँ कुन कुराले चाहिँ परमेश्वर चाहिँ मसँग नजिक हुनुहुँदैन त है, परमेश्वरले कुन कुरा मलाई चाहिँ मन नपर्ने कुरा छ त परमेश्वरको नजरमा ममा कुन कुरा लुकिबसेको छ, हामीले याद गरेर त्यो कुराहरूलाई चाहिँ फाल्यो भने परमेश्वरले चाहिँ हाम्रो जीवनमा काम चाहिँ गर्नु नै हुन्छ। आमेन। अनि हजुरको माझमा एउटा कुरा भन्छु कि हामीले चाहिँ हरेक दिन हामी चाहिँ श्रीमान श्रीमती भएर हाम्रो एउटा व्यवसायको लागि हामी हरेक दिन प्रार्थना गर्थ्यौँ। अनि त्यो प्रार्थनाको उत्तर चाहिँ हामीले अहिले पाएका छौँ। हामीले गएको हप्तादेखि हामीले एउटा महिना वर्षदेखि भनौँ न एउटा योजना चाहिँ बनायो कि अब चाहिँ हामीले 82 सालदेखि चाहिँ हामी केही कामको चाहिँ सुरु गर्नै पर्छ भनेर हामीले दुईजनाले योजना बनायो। अनि हामी हरेक दिन प्रार्थना गरिरह्यो है। हाम्रो त्यो कामलाई चाहिँ हामीले कहिले पनि प्रार्थना गर्न रोकेनौँ। अनि हामीले प्रार्थना गरिरह्यो गरिरह्यो, अनि अहिले चाहिँ त्यो प्रार्थनाको उत्तर चाहिँ पाएका छौँ। आमेन। परमेश्वरले चाहिँ हाम्रो जीवनमा यति धेरै अचम्मको काम चाहिँ गर्नुभएको छ कि हामीले हरेक दिन हामी हरेक पल त हामी खाँचोमा हुँदा परमेश्वरले एउटा न एउटा व्यक्तिबाट चाहिँ त्यो खाँचोहरू चाहिँ परिपूर्णता गर्नुभएको छ। हामीलाई लाजमा पर्न दिनुभएको छैन, अनि हामीलाई डरमा राख्न दिनुभएको छैन, हामीलाई शर्ममा चाहिँ पर्न दिनुभएको छैन। आमेन। किनकि परमेश्वरमा चाहिँ जब हामी विश्वास राख्छौँ, परमेश्वरमा चाहिँ जब हामी भरोसा राख्छौँ, जब परमेश्वरमा चाहिँ हामी एकदमै इमान्दारीसित चल्छौँ नि, परमेश्वरले चाहिँ हामीलाई कुनै कुरामा चाहिँ लाजमा चाहिँ पर्न दिनु हुँदैन है। त्यसै कारण हामीले चाहिँ अहिले माछा खोलामा अनि सानो त्यो कपडाको पसलहरू राख्ने त्यो चाहिँ हामीले निर्णय गर्यौँ। अनि अहिले चाहिँ हामीलाई एकदमै हाम्रो आर्थिकहरू पनि जुट्यो। अनि परमेश्वरले चाहिँ एकदमै हामी जब प्रार्थनाहरू हामी गरिरहेको छौँ, परमेश्वरले पहिलो स्थान दिएर हामी खुरन्धार प्रार्थना गर्छौँ अनि उहाँको आज्ञाकारितामा हामी हिँड्छौँ भने चाहिँ हामीले त्यो कुराहरू चाहिँ त्यो प्रार्थनाको उत्तर चाहिँ पाउँछौँ, पाउँछौँ नै है। हामीले यो विश्वास चाहिँ राख्यौँ कि हामी हरेक दिन अरू मान्छेहरूसँग त हामीले भनेनौँ, तर हामी श्रीमान श्रीमती भएर हामीले त्यो प्रार्थना चाहिँ गरिरह्यो, योजनाहरू बनायो अनि हामीले चाहिँ त्यो प्रार्थनाहरू चाहिँ गरिरह्यो। अनि त्यसै कारण त्यो व्यवसाय चाहिँ कस्तो हुन्छ त्यो त हामीलाई थाहा छैन, तर भए पनि हामीलाई आशा छ कि हाम्रो विश्वास चाहिँ कोमा छ? परमेश्वरमा। त्यसैले परमेश्वरले जे गर्नुहुन्छ असल चाहिँ गर्नु नै हुन्छ। हामीले यदि त्यो व्यवसायबाट चाहिँ पहिलो स्थान परमेश्वरलाई दियो भने, उहाँमा आज्ञाकारिता भयो भने, उहाँलाई आदर गर्यो भने त्यो व्यवसाय राम्रो हुन नि सक्छ। तर हामीले चाहिँ त्यो व्यवसायबाट परमेश्वरलाई पहिलो स्थान दिएनौँ, आज्ञाकारी नै भएन, आफ्नै घमण्डमा हामी फुल्यो भने नराम्रो हुन पनि सक्छ है। त्यसै कारण अहिले हामी जुन स्थानमा छौँ, जुन कामहरू गर्न जुन स्थानसम्म पुग्यो, जुन त्यो व्यवसायलाई सुरु गर्ने त्यो सोचसम्म अनि त्यो हरेक कुराहरू जुटाउनसम्म चाहिँ परमेश्वरले यहाँसम्म ल्याउनु चाहिँ हाम्रो लागि चाहिँ परमेश्वरले एकदमै जे परमेश्वरले जति कुरा गर्नुभयो हामी आफै होइन, तर हाम्रो परमेश्वरलाई चाहिँ गर्नु। एकचोटि परमेश्वरलाई ताली बजाएर धन्यवाद देऊ न। हुन्छ, परमेश्वरलाई चाहिँ धन्यवाद। अनि त्यसै गरी यहाँ पनि हिजकिया अगमवक्ताले चाहिँ जसरी हिजकिया राजाले जस्तै उसलाई चाहिँ प्रार्थना गर्यो, उसले चाहिँ एकदमै परमेश्वरको सामु चाहिँ रोयो। रुँदै गर्दा चाहिँ नि उसले 15 वर्ष आयु थपे चाहिँ परमप्रभुले हाम्रो जीवनमा चाहिँ त्यस्तै नयाँ काम चाहिँ गर्नुहुन्छ, नयाँ योजना चाहिँ राख्नुहुन्छ। परमेश्वरले अझै हामीलाई चाहिँ के गर्नुहुन्छ, हाम्रो जीवनमा चाहिँ उहाँले काम गर्न इच्छा चाहिँ गर्नुहुन्छ। आमेन। त्यसै कारण परमप्रभु चाहिँ हाम्रो आँसुलाई चाहिँ देख्नुहुन्छ, अथवा परमेश्वरले चाहिँ हाम्रो जब हामी चाहिँ हाम्रो हृदयलाई फर्काएर हामी आफूलाई नम्र पारेर परमेश्वर कहाँ फर्कन्छौँ नि, उहाँले चाहिँ हामीतर्फ चाहिँ फर्कनुहुनेछ भनेर वचनले पनि भनेको छ। त्यसै कारण परमेश्वरले चाहिँ हाम्रो प्रार्थना चाहिँ सुन्नु नै हुन्छ है। अहिलेको यस समय प्रार्थना सुनेन हो, परमेश्वरले सुनेन मेरो प्रार्थना, कति पनि सुनेन। यदि सुनेको भए मैले यति वर्ष भइसक्यो प्रार्थना गरेको, उत्तर आउनु पर्ने, किन आएन, परमेश्वर नै छैन कि क्या हो, त्यो चाहिँ नभन्नु। परमेश्वरले एक दिन काम चाहिँ गर्नुहुन्छ, उहाँको समयमा चाहिँ त्योभन्दा असल काम चाहिँ हाम्रो बिचमा चाहिँ गर्नु नै हुन्छ। आमेन। तर नआत्तिनुहोस्, प्रार्थना चाहिँ गरिराख्नुहोस्। कहिलेकाहीँ त हुँदैन कि जस्तो पनि हुन्छ, तर त्यो शङ्कालाई हटेर विश्वास चाहिँ हामीमा राख्नु चाहिँ पर्छ है। कहिलेकाहीँ त म अस्वस्थपन, म चाहिँ किन बिरामीको बिरामी भन्ने पनि हुन्छ है। कहिलेकाहीँ म पनि बिरामी हुन्छ, तर त्यो समयमा चाहिँ हामीले चाहिँ प्रार्थना चाहिँ गर्नै पर्छ के, गर्नै पर्छ प्रार्थना। जब हामी आफूले नसक्दा नसक्दै पनि आफूले आफ्नो शरीरको अस्वस्थ हुँदै हुँदा पनि हामी जब प्रार्थनामा बस्छौँ, जब परमेश्वरसँग हामी नजिकतामा हुन्छौँ, त्यो रोग त्यो बिमारहरू पनि हट्दै गइरहेको हुन्छ। आमेन। परमेश्वरले चाहिँ हामीलाई पूर्ण रूपले स्वस्थ चाहिँ पार्न चाहनुहुन्छ, पूर्ण रूपले निको चाहिँ पार्न चाहनुहुन्छ। आमेन। जसरी यहाँ चाहिँ हिजकियाले अब 15 वर्ष चाहिँ आयु थप्नु भएको छ। हामीहरू पनि कतिजना निराश छौँ, एकदम चिन्तामा छौँ, तर परमेश्वरले चाहिँ के गर्नुहुन्छ, हामीलाई आशा दिन चाहनुहुन्छ। परमेश्वरले चाहिँ हामीलाई सान्त्वना दिन चाहनुहुन्छ। परमेश्वरले चाहिँ हामी प्रत्येकलाई उहाँको कामको लागि चाहिँ बोलाउनु भएको छ, उहाँको महिमाको लागि चाहिँ बोलाउनु भएको छ। त्यसैले उहाँसँग चाहिँ हामी के गरौँ, विश्वासमा स्थिरता भएर प्रभुको नजरमा जुन कुरा असल छ त्यहीमा चाहिँ लागिरहौँ। अनि हामी यही 38 अध्यायको हामी 15 देखि हामी 17 पदलाई हेर्छौँ। यहाँ चाहिँ 15 पदमा यसो भनिएको छ, तर अब के भन्न सक्छु र? हिजकियाले चाहिँ भनेको छ कि तर अब म के भन्न सक्छु र? उहाँ मसित बोल्नुभयो र उहाँले नै यो गर्नुभयो। मेरो प्राणको यो सुर्ताको कारण म मेरो सारा जीवनभरि नै नम्र भएर हिँड्नेछु। आमेन। यहाँ चाहिँ अब हिजकियाले चाहिँ के भनेको छ, परमप्रभु चाहिँ मसित बोल्नुभयो है। परमप्रभुले मेरो प्राणलाई पूर्ण फेरि के गर्नुभयो, बचाउनु भयो, अथवा मेरो प्राणलाई पूर्ण रूपले उहाँले चाहिँ के गर्नुभयो, एकदम ताजापन अथवा मलाई चाहिँ स्वस्थता फेरि पनि दिनुभयो भनेर यहाँ चाहिँ हिजकियाले भनेको छ। परमेश्वरले चाहिँ मलाई त्यो दिनुभएको कारण यस्तो अमूल्यको जीवन मैले पाएको कारण चाहिँ अब म नम्र भएर मेरो जीवन सारा जीवनभरि नै अब के हुनेछु, म नम्र भएर परमेश्वरमा हिँड्नेछु अथवा मेरो सारा जीवनभरि नै म नम्र भइराख्नेछु है भनेर अब यहाँ हिजकियाले चाहिँ प्रतीक्षा गरेको अथवा हिजकियाले चाहिँ एउटा शपथ खाए जस्तो भनौँ न, उसले चाहिँ त्यो कुराहरू भन्दैछ है। नम्र हुनु भनेको आफूलाई होच्याउन सक्नु कुराहरूलाई चाहिँ जनाउँदछ। अनि 16 पदले यसो भन्छ, हे परमप्रभु, यिनै कुराद्वारा मानिसहरू जिउँछन् र मेरो आत्माले पनि तिनमा नै जीवन पाउँछ। तपाईँले मलाई स्वस्थ पार्नुभयो र मलाई बाँच्न दिनुभयो। आमेन। हिजकियाले चाहिँ के जान्यो? हिजकियाले चाहिँ भन्यो कि तपाईँले नै मलाई स्वस्थ पार्नुभयो, तपाईँले नै मलाई बाँच्नलाई यो 15 वर्षको आयु फेरि पनि थप दिनुभयो भनेर भनेको छ है। त्यतिखेर त्यो हिजकियाको त्यस्तो अवस्था देखेर पछि स्वस्थता आएको देखेर मानिसहरूले पनि जान्यो होला नि, जीवन दिनुहुने परमेश्वर नै हुनुहुँदो रहेछ, स्वस्थ पार्नुहुने परमेश्वर नै हुनुहुँदो रहेछ भनेर त्यतिखेर जाने होलान् है। वचनमा लेखिन, तर यो हेर्दै गर्दा यो स्टोरीलाई, यो एउटा हिजकियाको जीवनलाई हेर्दाखेरि, त्यो हिजकिया राजाको जीवनलाई हेर्दै गर्दा चाहिँ हुनसक्छ यहाँ चाहिँ के भन्छ, परमप्रभु यी नै कुराहरूद्वारा मानिसहरू जिउँछन् र मेरो आत्माले पनि तिनमा नै जीवन पाउँछ। जब परमेश्वरले त्यो कामहरू गर्नुभयो, परमेश्वरले चाहिँ त्यो हिजकियाको जीवनमा त्यति अचम्मको काम गर्नुभयो, हुनसक्छ मानिसहरूले पनि प्रभुलाई, त्यतिखेरको मानिसहरूले पनि परमेश्वरलाई चिन्ने मौका चाहिँ पाए होलान्। आमेन। त्यसै गरी परमेश्वरले चाहिँ स्वस्थता पनि दिनुहुन्छ हामीलाई, अनि बाँच्ने त्यो जीवन पनि हामीलाई दिनुहुन्छ भनेर यहाँ हिजकियाले भनेको छ। अनि 17 पदमा चाहिँ यसो भन्छ, निश्चय नै मेरो भलाइको निम्ति मैले यस्तो वेदना सहनु पर्यो, तपाईँले मलाई प्रेम गरेर विनाशको खाडलबाट जोगाउनु भयो, तपाईँले मेरो सबै पाप आफ्नै पछिल्नतिर राख्नुभयो। आमेन। यहाँ चाहिँ हिजकियाले के भनेको छ, निश्चय नै जति पनि ममा बिरामीहरू आयो, तर त्यो चाहिँ के थियो, मेरो भलाइको वेदना थियो, मेरो भलाइको दुःख थियो, मेरो भलाइको पीडा थियो भनेर भनेको छ है। यहाँ चाहिँ हिजकियाले जति त्यो बिरामीहरू थियो, ममा बिरामीहरू आयो, तर त्यो चाहिँ मलाई दुःख दिनलाई होइन, तर के गर्नलाई रे, भलाइको निम्ति चाहिँ मैले त्यो वेदना चाहिँ सहनु परेको रहेछ भनेर हिजकियाले चाहिँ यहाँ भनेको छ है। हामी कतिचोटि बिरामी हुँदै गर्दा चाहिँ हामी कतिचोटि चाहिँ के गर्छौँ, त्यो बिरामी हुँदै गर्दा मैले परमेश्वरमा विश्वास राखेँ, झन् बिरामी भएँ, परमेश्वरमा झन् फास्टिङ बसेँ, प्रार्थना भएँ, म परमेश्वरलाई झन् पहिलो स्थान दिएँ, झन् बिरामी पो हुन्छु, किन होला? परमेश्वर यस्तो नहुनुपर्ने होइन र, मलाई सधैँभरि स्वस्थता आउनुपर्ने होइन र भने हामी कहिले त्यो प्रश्नहरू गर्छौँ। तर त्यो समयमा धन्यवादी हुनुहोस् है, त्यस्तो गनगन चाहिँ नगर्नुहोस्, किनकि बिरामी आउँछ, तर पनि हामी चाहिँ त्यो समयमा जब हामी इमान्दारी भएर हामी चाहिँ के गर्छौँ, धन्यवादी हुन्छौँ नि, परमेश्वरले चाहिँ गनगन होइन, धन्यवादीको हृदय चाहिँ चाहनुहुन्छ। आमेन। जसरी हिजकियाले चाहिँ त्यो बिरामी, त्यो जस्तो गाह्रो अवस्थाहरू थियो, त्यो त मेरो भलाइको लागि रहेछ भनेर उसले भन्यो है। हामी कतिचोटि आफ्नै पापको कारण, हामी पापमा डुबिरहेको कारण बिरामीहरू आउन सक्छ, तर पनि हामी कतिचोटि परमेश्वरमा लागिरहँदा परमेश्वरलाई विश्वास गर्छौँ, परमेश्वरलाई पहिलो स्थानमा राख्छौँ, दिनुपर्ने कुरा दिइरहेका छौँ, परमेश्वरको नजरमा जुन कुराहरू असल छ त्यही कुराहरू हामीले गरिरहेका हुन्छौँ। तर पनि हामी किन बिमारी हुने, किन अभाव र खाँचोमा जिउने, प्रशस्त हुनुपर्ने होइन र, स्वस्थता हुनुपर्ने होइन र, हामीले सोचेको काम सबै सफलता हुनुपर्ने होइन र भन्ने कुरा हामीले कहिले सोध्छौँ नि। तर त्यो कुरा हुँदै गर्दा तर पछि गएर चाहिँ के हुन्छ, हिजकियाले जस्तो त्यो सबै जे भयो तर मेरो भलाइको लागि रहेछ, अझै मैले परमेश्वरलाई चिन्ने मौका पाएँ, अझै परमेश्वरसँग नजिकतामा हुने मौका पाएँ भनेर हामी धन्यवादी चाहिँ हुनुपर्छ त्यस्तो अवस्थामा पनि। जसरी यहाँ चाहिँ हिजकियाले चाहिँ परमेश्वरलाई धन्यवाद दिएको छ यहाँ। अनि उसले चाहिँ भनेको छ कि तपाईँले मलाई प्रेम गरेर विनाशको खाडलबाट है, त्यो निराशको खाडलबाट, त्यो मृत्युको खाडलबाट चाहिँ मलाई बचाउनु भयो भनेर यहाँ हिजकियाले भनेको छ। परमेश्वरले चाहिँ हामीलाई एकदमै पागल चाहिँ प्रेम गर्नुहुन्छ। आमेन। हामी कतिचोटि परमेश्वरको नजरमा जुन कुरा असल छ, खराब छ, त्यही कुरा गरिपठाइरहेका हुन्छौँ। परमेश्वरलाई एकातिर राखेर हामी अर्कोतिर हिँडिरहेका हुन्छौँ है। परमेश्वरको मन कति दुखाउँछौँ, तर भए पनि परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्न कहिल्यै छोड्नुहुन्न।
हामीलाई चाहिँ अगापे प्रेम चाहिँ परमेश्वरले गरिराख्नु भएको छ। आमेन। त्यसैले उहाँको प्रेमलाई हामी सम्झौँ। परमेश्वरको प्रेम चाहिँ यति अवर्णनीय छ। उहाँको प्रेममा कहिल्यै धोका हुँदैन। उहाँको प्रेमले चाहिँ हामीलाई कहिल्यै निराशमा पार्दैन। उहाँको प्रेमले त झन् हामीलाई के गर्छ? जिउनलाई सिकाउँछ। उहाँको प्रेमले त झन् हामीलाई के गर्छ? हाँस्नलाई सिकाउँछ। त्यसै कारण हामीलाई चाहिँ प्रेम गर्ने भने हाम्रो प्रेमी, हाम्रो राजा, हामी परमेश्वरलाई पनि हामी के गरौँ? प्रेम चाहिँ गर्न सकौँ। आमेन। हुन्छ, हामी यो वचन हिजकिया राजाको विषयमा हामी छोटो वचनलाई हेरेका छौँ। यो हिजकिया राजाको जीवनबाट हामीले के कुरा सिक्यौँ भने, पहिलो कुरामा हामी जुन कुराहरू गर्दैछौँ नि, त्यो बिरामी होला अथवा हाम्रो जीवनमा जुन कष्टको अवस्थाहरू छ, अभावको अवस्थाहरू छ, यदि हामीले कुनै काम सुरु गर्नलाई त्यो योजना बनाइरहेका छौँ नि, तर हामीले चाहिँ खुरन्धार प्रार्थना चाहिँ पहिलो कुरामा प्रार्थना गर्नुपर्छ। उहाँमा आज्ञाकारिता नै हुनुपर्छ, परमेश्वरलाई पहिलो स्थान पनि दिनुपर्छ, आदर पनि गर्नुपर्छ भनेर यो हिजकियाको जीवनबाट चाहिँ हामीले पाएका छौँ। जब हामी पश्चातापी हृदय लिएर फर्कन्छौँ, जब परमेश्वरलाई हामी खोज्छौँ भने हिजकिया राजाले 15 वर्षको आयु थपे, 15 वर्षको आयु थपे जस्तो परमप्रभुले हाम्रो जीवनमा अझै आशिषहरू चाहिँ हाम्रो जीवनमा थप्नु नै हुनेछ। आमेन। हामीले आज यो वचन चाहिँ हिजकियाको यशैयाको पुस्तकबाट हामी हिजकिया राजाको विषयमा हामी छोटो कुराहरू हेऱ्यौँ। आशा छ हजुरले केही न केही बुझ्नु भएको छ। वचनहरू सुनिदिनु भएकोमा हजुरलाई धेरै धन्यवाद हुन्छ। यो वचनको समय हामी यत्तिकै राखेर बाँकी समय म आदरणीय पास्टरलाई दिँदै म नि बिदा हुन्छु। सबैलाई जय मसीह।